लु भन्नुहोस् रानी महलको बारेमा के छ तपाईँलाई थाहा? किन यो महल चाहिँ यहाँ बनायो राजाले?
राजाले रानी मरेपछि बनाइदिएको दरबार अरे क्या यो चाहिँ। रानीको सोख थियो अरे दरबारमा बस्ने।
अनि मरिसकेपछि बनाइदिएको अरे।
अरे
उताबाट यो अघि गाडी यताबाट आउँदैछ त, त्यो उताको त्यो
यहाँ त हिँडेर तर सकिहाल्छ नि।
हेर्न गइरहेको छु म, कस्तो रहेछ राजा रानी पहिला। यहाँ देख्न सक्नुहुन्छ राजा अनि रानी के रहेछ रानी महलको दृश्य यहाँ देख्न सक्नुहुन्छ, एकदम राम्रो। ल गुड मर्निङ एभ्रिवान। आज हामी चाहिँ पाल्पा तानसेनमा छौँ र पाल्पा तानसेनबाट हाम्रो यात्रा चाहिँ आज रानीमहल हुँदै पोखरासम्मको यात्रा हाम्रो हुनेछ। तपाईँहरूलाई यो बिचमा के कस्ता दृश्यहरू कैद गर्न सक्छु म तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु।
अघि आमा र मैले हेरेको समयमा राम्रो भ्यू आउँदो रहेछ है, होइन?
ल के अरे अहिले हामी चाहिँ रानीमहल जाँदैछौँ। अहिले
रानी महल चाहिँ उँधो देखायो होइन, उँधो
रानीमहल उतै खोलातिरै हुनुपर्ने।
रिडी रहेछ, पाल्पाको रिडी रहेछ कि मासतिर।
कहाँबाट आएको गाडी? रिडी रानीमहल।
राम्रो आयो
ल रानी महलको दृश्य यहाँ देख्न सक्नुहुन्छ, एकदम राम्रो बवाल तरिकाको छ। यसरी यता पुल, यहाँ माथिबाट दृश्य। यही
पैसाको लागि बस्छन्।
चाहिँ रानी महल चाहिँ यही हो। के दृश्य रहेछ।
हामी अब कोरिडोर जाँदैछौँ, कोरिडोर। गाडी कहाँ पार्किङ गर्ने यतातिर?
यतै गरौँ न,
नस्ता एकछिन।
करिडोरको बाटो छ भन्दै थियो त, कताबाट छ। ल गुड मर्निङ एभ्रिवान। अहिले हामी चाहिँ रानी महलको नजिकै कालीगण्डकीको किनारमाबाट चाहिँ तपाईँहरूलाई रानी महलको बारेमा देखाउन गइरहेछु। ल यो चाहिँ धेरै पुरानो महल हो, जुन चाहिँ यसको भनाइ चाहिँ के छ भने रानी मरिसकेपछि राजाले रानीको सम्झनामा चाहिँ बनाएको भन्ने चाहिँ मैले बुझेको छु। कहाँसम्म सत्य हो र तपाईँ को कोले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई थाहा छ भने यसको बारेमा कमेन्ट पनि गरिदिनु होला। र
कालीगण्डकी त अनि मुस्ताङबाट आएको नदी होइन म्याम यो?
यो कुन खोला अरे?
कालीगण्डकी आयो।
कालीगण्डकी हो,
अनि यो त मुस्ताङबाट आएको होइन कालीगण्डकी भनेको त?
मुस्ताङतिर होला।
कालीगण्डकी
ल कालीगण्डकी रहेछ यो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ एकदम सलललललल बगेको।
दामी छ है राजाले रानीलाई बनाइदिएको।
अनि लु भन्नुहोस् रानी महलको बारेमा के छ तपाईँलाई थाहा? किन यो महल चाहिँ यहाँ बनायो राजाले?
राजाले रानी मरेपछि बनाइदिएको दरबार अरे क्या यो चाहिँ। रानीको सोख थियो अरे दरबारमा बस्ने।
अनि मरिसकेपछि बनाइदिएको अरे।
अरे त्यो त हो नि खास।
ल गाउँको लोकल बसहरू पनि यहाँ आइसकेको छ साथीहरू। रानी महलको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम राम्रो खोलाको एकदम किनारमा बनाएको रानी महल। यसरी कालीगण्डकी यसरी बगेर आएको देख्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँमा चाहिँ राजाले रानीको सम्झनामा मरिसकेपछि बनाइदिएको रानी महल देख्न सक्नुहुन्छ। ऐतिहासिक र के लेखेको रहेछ खै यहाँ पढ्नु पर्यो म त।
एकछिन ओ राजेन्द्रजी, खोइ यहाँ उसले क्यास क्युआर नचल्दो रहेछ कि।
ऐतिहासिक रानीघाट दरबार, घर 17 भाइ छोरा मध्येको एक अर्का भाइ देशका प्रधानमन्त्री कलामा गरिरहेछ खड्का शमशेर। यो यसरी चाहिँ पढ्नु सक्नुहुन्छ। ल हिँड हिँड माथि हिँड्दै गर न, हेर्दै गर, जाऊ जाऊ, ल जाऊ जाऊ, तिमीहरू अरू चाहिँ जाँदै गर न, हेर्दै गर।
Where are the monkey?
कति रुपियाँ हो एउटा टिकट?
350 अरे सबैको।
एकजनाको?
एकजनाको खै कति भन्नुभयो?
50 350 हो।
50 अरे। हजुर हुन्छ।
ए लु त,
अपडेट
हो हो हो,
बनाऊ राम्रो तरिकाले
उकालो उकालो पो रहेछ त। ल साह्रो यो कलर लगाएको भए त दामी हुने है।
हो नि।
हेर न कालो न कालो, हेर्नु त, मेन्टेनै गर्दैन कि होइन यहाँको चाहिँ, गरेदेखि त दामी हुन्छ नि। यस्तो मजाको संरचना बनाउँछ अनि त्यत्तिकै छोड्छ हो यार।
मेन्टेनेन्स छैन नि त, मेन्टेनेन्स प्रब्लम।
हाम्रो नेपालको जहीँ यस्तै है प्रब्लम।
भिडियो गर्नको लागि हो कि
ल
यता पर्दैन। माथिको भ्यू आहा।
कता छ राजा रानीको फोटोहरू त देखिन्थ्यो। रानी सुत्ने ठाउँ क्या माथि,
यहाँ सुत्थ्यो।
त्यहाँ सुतेर उता खोला हेर्थ्यो क्या। ल हामी चाहिँ अहिले रानी महल हेर्दैछौँ। यता चाहिँ धेरै टेन्टमा बस्दो रहेछ है मान्छेहरू।
अघि हामी आएको बाटो यो होइन, यो राईको बाटो भयो होइन।
हँ होइन होइन उताबाट, यो अघि गाडी यताबाट आउँदैछ त, त्यो उताको त्यो
यहाँ त हिँडेर तर सकिहाल्छ नि।
कहाँ हिँडेर सक्छौ?
यो छरा छरा हिँडेर सकिहाल्छ।
ए यहाँ त
पारीबाट त्यहाँ चाहिँ कमर कमर होला।
ऊ त्यहाँ चाहिँ अलिकति र हिँडेर सक्ने रहेछ यहाँ त। एकदम राम्रो।
त्यहाँ
ल भाइ यता यता अब यता उता धेरै गर्नु हुँदैन, लडिन्छ। खै भाइ रानी महलको बेबी यता ढोकाहरू सब बन्द। रानी महलमा त आइयो तर केही दृश्यहरू त थिएन, यस्तै रहेछ। खै ल रानी महलको बाहिरको दृश्य यसरी देख्न सकिन्छ। रानी
आऊ यता।
दृश्य यस्तो देखिन्छ है बाहिरको दृश्य चाहिँ बाहिरबाट। र यो वरिपरिको माथि माथि यसो डाँडाहरू वरिपरि चारैतिर चाहिँ डाँडा छ। Hello, hi, say hi.
होइन त्यहाँबाट आउँदैन।
अब रानी राजा रानी देख्नुभयो?
अँ हेरेँ त।
राजा रानीको अब दृश्य हेर्न गइरहेछु म। कस्तो रहेछ राजा रानी पहिला यहाँ देख्न सक्नुहुन्छ। राजा अनि रानी के रहेछ हौ नामहरू चाहिँ, रानी तेजकुमारी राणा। राजा चाहिँ के राणा?
खडक शमशेर।
ए जनरल खडक शमशेर राणा जनरल रहेछ। ल baby say hi something, say something to my viewers.
हेलो एभ्रिवान भनेको थियो। लुक एट लो, आऊ आऊ, ढिलो भयो बोल। रानी मलमा आएर घुम्दा घुम्दा यहाँ आएर चाहिँ हामीले चना अन्डा खायौँ। अब यो पछि हामी अब पोखरातर्फ लाग्छौँ। अब हामी सबैजना चाहिँ अब खाएर यो पछि चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ पोखरा हुनेछ।